मिनासान कोनिचिवा। 28 लेसनको भोकाबुलरीमा यहाँलाई स्वागत छ। थोरै छ, म पनि भन्दै जान्छु, तपाईहरु पनि भन्दै जानु होला, कण्ठ गर्नुपर्छ है त। सुरुमा छ उरेमास। उरेमास भनेको बेच्न सक्नु, उरीमास भनेको बेच्नु। जस्तो बोरु प्यान हो उरीमास, बोरु प्यान बेच्छु। होन हो उरीमास, किताब बेच्छु। खाबाङ हो उरीमास, झोला बेच्छु भन्ने हुन्छ भने उरेमास भनेको चाहिँ बेच्न सक्नु भन्ने हुन्छ है त। खाबाङगा उरेमास, योभन्दा अगाडि चाहिँ गा पार्टिकल लाग्छ। सक्नु भन्ने जहाँ हुन्छ नि त्योभन्दा अगाडि गा पार्टिकल लाग्छ कि। खाबाङगा उरेमास, झोला बेच्न सक्छु। खेइताइगा उरेमास, फोन बेच्न सक्छु। बोरुप्यानगा उरेमास, बोरुप्यान बेच्न सक्छु। यसरी है त, बेच्न सक्नु है त, बेच्न सक्नु। कसैले भन्यो त बेच्न सक्छस्? यस, म बेच्न सक्छु, त्यो चाहिँ उरेमास। अर्को छ ओदोरीमास भनेको नाच्नु। नाच्नु ओदोरीमास, दोरी भनेको सुन्नु भएको छ, गाउँघरतिर दोरी गाउँदै नाच्दै गर्छन् नि, त्यही भएर ओ त दोरी गामा नाच्छु, ओ दोरी, ओदोरीमास भनेको नाच्नु, ओदोरीमास भनेको नाच्नु है त, ओदोरीमास भनेको नाच्नु। दान्सु सुरु र ओदोरीमास एउटै हो। अर्को छ खामीमास भनेको चपाउनु। चपाउनुलाई खामीमास भन्छ। जस्तो चुइगम चपाउँछौँ नि हामी, गामु भन्छ चुइगमलाई, सो गामु हो खामीमास। खामीमास, खामीमास भनेको चपाउनु, गामु हो खामीमास भनेको चपाउनु। अर्को एराबीमास भनेको छनौट गर्नु, छान्नुलाई चाहिँ एराबीमास भन्छ। जस्तो पसलमा तपाईँ केही किन्दा टी सर्ट पनि हेरी हेरी छान्नुहुन्छ, कलर छान्नुहुन्छ होइन। अब इक्जाममा चाहिँ तपाईँले एउटा क्वेसन छ, तीनवटा उत्तर छ भने एउटा उत्तर छान्नुहुन्छ, त्यो छान्नुलाई एराबीमास भन्छ है त, एराबीमास भन्छ। हितोचु युबियो एरान्दे कुदासाई, एउटा औँठा छान्नुहोस् भनेको है त, एराबीमास, एराबीमास भनेको छान्नु। अर्को छ खायोइमास भनेको कुनै पनि बास्यो, कुनै ठाउँमा चाहिँ लगातार जाने आउने गर्नुलाई त्यसलाई चाहिँ खायोइमास भन्छ। लगातार जानु भन्ने सम्झिनुहोस् है त, खायोइमास। जस्तो स्कुल तपाईँ सधैँ जानुहुन्छ त्यसलाई चाहिँ गाक्कोनी खायोइमास भन्छ है त। कसैले के गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्यो भने निहोङ्गो गाक्कोनी खायोइमास, निहोङ्गो गाक्कोनी खायोइमास भनेको चाहिँ जापानिज भाषाको स्कुलमा चाहिँ तपाईँ अहिले पढ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भन्ने बुझिन्छ है त। खायोइमास जस्तो दाइगाको युनिभर्सिटी पढ्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने दाइगाकुनी खायोइमास, खायोतेइमास यसरी भन्न सकिन्छ। अर्को चाहिँ मेमो सिमास भनेको मेमो गर्नु। जस्तो मैले तपाईँलाई केही सिकाएँ, तपाईँले मेमो गर्नु, लेख्नु केही कुरा भनेपछि त्यसलाई चाहिँ मेमो गर्नु, मेमो सिमास भन्छ, मेमो सिमास। ओके, जापानिज कम्पनीहरूमा छिर्दै हुनुहुन्छ भने एउटा टक्क मेमो लिएर जानु होला, कसैले केही सिकाएको टक्क लेख्नु होला, राम्रो नजरले हेर्छन्। मेमो सिमास भनेको मेमो गर्नु। अर्को छ माजिमे भनेको इमान्दार। माजिमे, माजिमे भनेको इमान्दार है त। माजिमे, मा, मा भनेको त अब इमान्दार नै हुन्छन् नि होइन, मा सबैका। सो माजिमे इमान्दार, माजिमे इमान्दार, माजिमे। अर्को छ नेसिन। नेसिन भनेको लगनशील, उत्साही भन्ने हुन्छ है त। नेसिन भनेको जस्तो रामसान वा नेसिनी बेङ्क्यौ सितेमास भनेको चाहिँ रामसानले एकदम उत्साहका साथ, एकदम मेहनत, एकदम लगनशील भएर चाहिँ उसले पढ्दैछ भनेको है त। नेसिन भनेको एकदम राम्रो वर्ड है त। नेसिनी हाताराइतेमास भनेको एकदम लगनशील भएर काम गर्दैछ, नेसिनी बेङ्क्यौ सितेमास, यसरी हामीले युज गर्न सक्छौँ। अर्को छ एराई। एराई भनेको चाहिँ महान भनेको है त, महान व्यक्ति भन्छौँ नि, एराई हितो अथवा एराई खाता भन्छौँ है त, महान व्यक्ति, एराई खाता, एराई हितो यसरी। यो एराई चाहिँ अलिकति जिस्काउँदा पनि काम लाग्छ है त। जस्तो कोही तपाईँको साथीहरूले सानसानो केही काम गर्यो भने पनि वाउ ठुलो काम गरिस् भन्छौँ नि हामीले, ठुलो महान काम गरिस् भन्छौँ नि, त्यसलाई चाहिँ एराईको तोस्ता भनेर भन्न सकिन्छ है त। एराई, एराई भनेको महान। त्यसपछि अर्को छ च्याउदो ई। च्याउदो ई भनेको चाहिँ ठिक्क भनेको है त। च्याउदो ई, जस्तो तपाईँले पसलबाट टी सर्ट किन्दै हुनुहुन्छ, टी सर्ट लगाउनु भयो, कत्रो भयो साइज के भयो भन्दाखेरि चाहिँ च्याउदो ई देश भन्न सक्नुहुन्छ, ठिक्क भयो भन्न सक्नुहुन्छ है त। च्याउदो ई देश, च्याउदो ई देश। अथवा कतै टाइमको कुराले पनि कति बज्यो यार, ठ्याक्क टाइममा त आइयो नि भन्दाखेरि च्याउदो ई जी खान्नी कि मासिता, च्याउदो ठिक्क टाइममा चाहिँ आइयो, यसरी भन्न सकिन्छ है त। च्याउदो ई भनेको चाहिँ ठिक्क, च्याउदो ई भनेको ठिक्क, ठिक्क भन्नु पर्दाखेरि चाहिँ च्याउदो ई भन्ने। अर्को खेसिकी भनेको दृश्य, खेसिकी भनेको दृश्य, दृश्य है त। मादो ओ आकेते मिरुतो, झ्याल खोलेर हेरेमा, मादो ओ आकेते मिरुतो यी खेसिकीगा मिएमास, राम्रो दृश्य देखिन्छ। यी खेसिकी, ई भनेको राम्रो होइन, यी खेसिकीगा मिएमास, राम्रो दृश्य देखिन्छ। मादो ओ आकेते मिरुतो यी खेसिकीगा मिएमास, इमा मिएते नै रिस्केदो। अर्को छ बेउ सरी बियोइन, बियोइन भनेको चाहिँ ब्युटी पार्लर, सलोन हैन। सो बियोइन भन्छ है त्यसलाई। ब्योइन भनेको हस्पिटल, ब्योइन भनेको हस्पिटल, बियोइन भनेको चाहिँ ब्युटी पार्लर है त। बियोइन भन्छ, बियोइन, बियोइन, ब्योइन र बियोइन अलिकति फरक छ, कन्फ्युज नहुनु होला। अर्को छ दाई दोकोरो। दाई दोकोरो भनेको भान्सा कोठा, किचनलाई चाहिँ किचन पनि भन्न सक्छौँ हामीले, किचन पनि भन्न सक्छौँ, नत्र हामीले दाई दोकोरो भन्न सक्छौँ है त। तपाईँको दाईले खाना पकाउने ठाउँ दाई दोकोरो, दाई दोकोरो, भान्सा कोठा, दाई दोकोरो, किचन। सो दाई दोकोरो, तोकोरो भनेको ठाउँ हो होइन, तोकोरो, त्यसलाई चाहिँ दोकोरो भनिन्छ है त। दाई दोकोरो, दाई दोकोरो। ओके, अर्को छ केइकेन भनेको अनुभव, अनुभवलाई चाहिँ केइकेन भन्छ है त। केइकेन, निहोन नि किते यी केइकेन हो सिमासिता, जापान आएर राम्रो अनुभव गरे भन्नलाई केइकेन हो सिमासिता, अनुभव गरे भनिन्छ है त। कोनो सिगोतो नि हाइते, यो काममा छिरेर यी केइकेन हो सिमासिता, राम्रो अनुभव गरे, यसरी भन्नलाई केइकेन भनेको अनुभव। केइकेन, केही न केहीको होइन है फेरि, केइकेन, केइकेन भनेको अनुभव, केइकेन भनेको अनुभव। अर्को छ चिखारा भनेको पावर, चिखारा भनेको पावर, पावरलाई चाहिँ चिखारा भनिन्छ है त। चिखारा, अब कोही एकदम पावरफुल छ भने चिखारा मोची देश ने भनिन्छ है त। चिखारा मोची, ओखाने मोची भनेको धनी, पैसा बोकेको, ओखाने मोची, मोची मास भनेको बोक्नु, ओखाने मोची धनी, चिखारा मोची भनेको एकदम पावरफुल। यहाँनिर ठुलो ढुङ्गा छ, रामसानले उठायो भने रामसान चिखारा मोची देश ने सुगोइ भन्न सकिन्छ। चिखारा मोची, चिखारा भनेको पावर है त। चिखारा गा नाइ देशका पावर छैन, चिखारा गा आरिमासका पावर छ, यसरी भनिन्छ। अर्को चाहिँ निङ्की भनेको पपुलर, निङ्की भनेको पपुलर। कोनो एइगावा निङ्की देश, यो फिल्म चाहिँ पपुलर छ। निङ्की देश भनेको पपुलर है त। निङ्की, निहोन नो आनिमे वा सुगोइ निङ्की देश, जापानको आनिमे चाहिँ एकदम धेरै फेमस छ, निङ्की छ, पपुलर छ है त। निङ्की भनेको पपुलर, निङ्की, निङ्की। अर्को चाहिँ खाताची भनेको आकार, आकारलाई चाहिँ खाताची भन्छ है त। खाताची भनेको आकार, जस्तो यो हातको आकार यस्तो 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 भयो होइन, बादलको आकार हुन्छ नि, त्यो आकारलाई चाहिँ खाताची भन्छ है त। खाताची, खाताची भनेको आकार, खाताची भनेको आकार। अर्को चाहिँ इरो, इरो भनेको कलर, कलरलाई चाहिँ इरो भन्छ है त। इरो, जस्तो तपाईँ टी सर्ट हेर्दै हुनुहुन्थ्यो, कसैले व्हाइट टी सर्ट देखायो, तपाईँले भन्नुभयो चिगाउ इरोगा नाइ देशका, फरक कलर छैन, चिगाउ इरो फरक कलर, चिगाउ इरोगा नाइ देशका फरक कलर छैन, यसरी सोध्न सक्नुहुन्छ। इरो भनेको कलर है त, इरो भनेको कलर, इरो भनेको कलर। त्यसपछि अर्को छ आजी, आजी भनेको स्वाद, आजी भनेको स्वाद है त। आजी भनेको स्वाद, स्वाद आजी, जस्तो तपाईँ केही खाना खानुहुन्छ होइन, कस्तो छ आजी, आजी भनेको स्वाद है त, स्वादलाई चाहिँ आजी भन्छ, आजी। त्यसपछि अर्को छ गामु, गामु भनेको चुइगम है त। अघि हामीले भनिसक्यौँ गामु हो खामीमास चुइगम चबाउँछु, गामु हो खामीमास चुइगम चबाउँछु। सो गामु भनेको चुइगम, गामु भनेको चुइगम, गामु, गामु भनेको चुइगम, गम भन्छ नि इङ्ग्लिसमा, त्यसलाई चाहिँ गामु भनेको है त। अर्को चाहिँ सिनामोनो भनेको सामान, केही सामान पसलभित्र थुप्रै सामान हुन्छ नि, त्यो सिनामोनो भन्छ है त। सिनामोनो भनेको सामान, सिनामोनो भनेको सामान, सिनामोनो भनेको सामान है त। अर्को छ नेदान भनेको मूल्य, प्राइसलाई चाहिँ नेदान भन्छ। नेदान वा इकुरा देशका मूल्य कति हो? कोनो कम्प्युटर नो नेदान वा इकुरा देशका, यो कम्प्युटरको मूल्य चाहिँ कति हो? कोनो कुचुनो नेदान वा इकुरा देशका, यो जुत्ताको मूल्य कति हो? सो नेदान भनेको मूल्य, नेदान, नेदान। अर्को छ क्युरियो भनेको स्यालेरी, क्युरियो भनेको स्यालेरी, क्युरियो भनेको स्यालेरी है त। स्यालेरीलाई के भन्दो रहेछ त? क्युरियो भन्छ है त। क्युरियो, क्युरियो भनेको स्यालेरी। अर्को छ बोनासु, बोनासु भनेको बोनस। अब कम्पनीमा काम गर्नुहुन्छ भने जापानको तपाईँले बोनस पनि पाउनुहुन्छ, त्यसलाई चाहिँ बोनासु भन्छ। बोनासु, बोनासुगा देमासिता, बोनस आयो भनेको है त, बोनासुगा देमासिता। त्यसपछि अर्को गेमु भनेको गेम, गेमलाई के भन्दो रहेछ त? गेमु भन्छ। गेमु, गेमु भनेको गेम, गेमु भनेको गेम। अर्को छ बानगुमी, सरी यो हानगुमी भएको रहेछ। बानगुमी भनेको प्रोग्राम, कार्यक्रमलाई चाहिँ बानगुमी, जस्तो रेडियोहरूमा टेलिभिजनहरूमा केही कार्यक्रमलाई चाहिँ बानगुमी भन्छ है त। बानगुमी, बानगुमी भनेको प्रोग्राम, बानगुमी भनेको प्रोग्राम सम्झिनुलाई त। बानगुमी बानगुमी, बानगुमी। अर्को छ दोरामा। दोरामा भनेको ड्रामा, नाटक भन्छौँ नि हामी, सो त्यसलाई चाहिँ दोरामा भन्छ है त। ड्रामालाई चाहिँ दोरामा, दोरामा भन्छ। दोरामा भनेको नाटक, दोरामा भनेको नाटक, ड्रामा, दोरामा। अर्को छ खासिउ भनेको सिङ्गर, खासिउ भनेको सिङ्गर, खासिउ भनेको सिङ्गर, खासिउ, खासिउ, खासिउ भनेको सिङ्गर। अर्को छ स्यौ सेचु भनेको उपन्यास। उपन्यासहरू पढ्नुहुन्छ कि हुन्न? उपन्यासलाई के भन्दो रहेछ त? स्यौ सेचु भन्दो रहेछ, स्यौ सेचु भन्दो रहेछ, स्यौ सेचु। अर्को छ स्यौ सेचु खा भनेको उपन्यासकार, त्यो उपन्यास लेख्ने मान्छेलाई चाहिँ स्यौ सेचु खा, अन्तिममा खा लाग्यो भने त्यो गर्ने मान्छे भन्ने हुन्छ है त। जस्तो स्यौ सेचु भनेको उपन्यास भयो, स्यौ सेचु खा भनेको त्यो उपन्यास लेख्ने मान्छे, उपन्यासकार भयो है त। स्यौ सेचु खा भन्छ, पछाडि खा लाग्यो भने त्यो हुन्छ है त। स्यौ सेचु खा, स्यौ सेचु खा। जस्तो म्युजिक भनेको ओनगाकु भयो, अब म्युजिक बनाउने मान्छे भन्नु, म्युजिसियन भन्नु पर्यो भने ओनगाकु खा भन्छ, पछाडि खा लगाइन्छ है त, ओनगाकु खा भन्छ। त्यसपछि अर्को छ मुसुको। मुसुको भनेको छोरा, छोरालाई के भन्दो रहेछ त? मुसुको भन्छ, मुसुको। त्यसपछि अर्को छ मुसुको सान भनेको छोरा, तर अरूको छोरालाई चाहिँ मुसुको सान भन्छ है त। जस्तो आफ्नो छोराको कुरा गर्नु पर्दाखेरि मुसुको वा जिउ रोकुसाई नि नारीमासिता, छोरा 16 वर्षको भयो, यसरी भन्न सकियो। जस्तो रामको छोराको बारेमा सोध्नु पर्यो भने रामसान मुसुको सान, यसरी रामसानको छोराको कुरा गर्दैछौँ नि त, त्यही भएर रामसान मुसुको सान वा नानसाई देशका, छोरा चाहिँ कति वर्षको भयो भनेर कुरा गर्न सक्छ। मुसुको सान भन्नु पर्यो उसको छोरालाई है त, आफ्नो छोरालाई चाहिँ मुसुको मात्रै। यसै गरी मुसुमे भनेको छोरी, आफ्नो छोरीलाई मुसुमे, अब मुसुमे सान लगाइयो भने अर्काको छोरीको कुरा गर्नु पर्दाखेरि मुसुमे सान भनिन्छ है त, मुसुमे सान। मुसुमे भनेको छोरी, मुसुमे भनेको छोरी, मुसु मुसु हाँस्ने मुसुमे छोरी, मुसुको भनेको छोरो। अर्को छ जिबुन। जिबुन भनेको आफू है त, आफूलाई चाहिँ जिबुन भन्छ। जिबुन भनेको आफू, जिबुन भनेको आफू। जस्तो जिबुनदे बेङ्क्यो सिमास, आफैले स्टडी गर्छु, जिबुनदे गाम्बारीमास, आफैले मेहनत गर्छु, कसैको भर पर्दिनँ हैन, जिबुनदे यारिमास, आफैले गर्छु। त्यसपछि अर्को छ स्यौराई भनेको फ्युचर, भविष्यलाई के भन्दो रहेछ त? स्यौराई भन्दो रहेछ, स्यौराई, स्यौराई, राईले स्यौ ल्याएर आउँछ तपाईँलाई। सो स्यौराई भनेको चाहिँ फ्युचर, फ्युचरमा है त, स्यौराई भनेको फ्युचर, स्यौराई भनेको फ्युचर, स्यौराई भनेको फ्युचर। अर्को छ सिबाराकु भनेको केही बेर, सिबाराकु मात्रै कुदासाई, केही बेर पर्खिनुहोस् भनिन्छ है त। सिबाराकु ओमाची कुदासाई, एकैछिन पर्खिनुहोस्, केही बेर पर्खिनुहोस् भन्नलाई सिबाराकु भन्छ, सिबाराकु, सिबाराकु है त। अर्को छ ताइतेई। ताइतेई भनेको चाहिँ युजली भन्ने हुन्छ है त, प्राय भन्ने हुन्छ। ताइतेई आशा गोहान हो ताबेमास, युजली म बिहानको खाना चाहिँ खान्छु। ताइतेई भनेको चाहिँ प्राय भन्ने जस्तो है त, प्राय म आशा गोहान खान्छु। निचियोबी वा ताइतेई इएनी इमास, निचियोबी चाहिँ म प्राय जस्तो घरमै हुन्छु भन्छौँ नि हामी। निचियोबी वा ताइतेई इएनी इमास, इएनी इमास यसरी भनिन्छ है त। ताइतेई, ताइतेई, ताइतेई। अर्को छ सोरेनी भनेको त्यसैमा, सोरेदे भनेको त्यसैले भनेको है त। सोरेनी भनेको त्यसैमा, सोरेदे भनेको त्यसैले। जस्तो निहोन वा गिजिउचुगा सुगोकु ई देश, जापानको टेक्नोलोजी चाहिँ एकदमै राम्रो छ। निहोन नो गिजिउचुगा ई देश राम्रो छ। सोरेनी त्यसैमा, त्यसैमा किरै देश, त्यसैमा एकदम ब्युटिफुल छ। केही कुरा थप्नु पर्यो भने त्यसैमा झन् यस्तो छ भन्नु पर्यो भने सोरेनी लगाइन्छ है त, सोरेनी। यो सोरेदे भनेको निहोन वा गिजिउचुगा ई देश, जापानको टेक्नोलोजी राम्रो छ। सोरेदे त्यसैले निहोन वा युमै देश, जापान फेमस छ। त्यही कारणले चाहिँ यस्तो यस्तो छ भन्नु पर्यो भने सोरेदे, केही कुरा झन् प्लस झन् यस्तो छ भन्नु थप्नु पर्यो भने सोरेनी है त, सोरेनी त्यसैमा, सोरेदे भनेको त्यसैले भनेको। अब जापानको टेक्नोलोजी राम्रो छ, त्यसैले चाहिँ विभिन्न देशबाट मान्छेहरू जापानमा आउँछन् होइन, अथवा सिक्नलाई आउँछन् भन्नु पर्यो भने, त्यही कारणले आउँछन् भन्नु पर्यो भने सोरेदे लाउनु पर्यो। अब सोरेनी भनेको त्यसैमा टेक्नोलोजी राम्रो छ, त्यसैमा झन् अब यातायात पनि राम्रो छ, त्यसैमा झन् ब्युटिफुल छ भन्नु पर्यो भने चाहिँ विभिन्न प्रशंसाहरू थप्नु पर्यो भने सोरेनी लगाइन्छ है त। ओके साथीहरू, म एकपटक सर्र जान्छु, तपाईँ पनि बर्र जानु होला है त।
उरेमास भनेको बेच्न सक्नु, उरेमास भनेको बेच्न सक्नु, उरेमास भनेको बेच्न सक्नु। वातासी वा नान्देमो उरेमास, म जे पनि बेच्न सक्छु। वातासी वा नान्देमो उरेमास, म जे पनि बेच्न सक्छु। अर्को छ ओदोरीमास भनेको नाच्नु। वातासी वा ओदोरु कोतोगा देखिमास, म नाच्न सक्छु। वातासी वा ओदोरेमास, म नाच्न सक्छु। वातासी वा ओदोरीमास, म नाच्छु भनेको है त। रामसान वा ओदोरीमास, रामसान नाच्छ भनेको। ओदोरीमास, दोरी गाउँदै नाच्दै। अर्को छ खामीमास भनेको चपाउनु, खामीमास भनेको चपाउनु। गामु हो खामीमास, गम चपाउनु, चुइगम चपाउनुलाई गामु हो खामीमास, गामु हो खामीमास। त्यसपछि अर्को छ एराबीमास भनेको चुज गर्नु, छनौट गर्नुलाई एराबीमास भन्छ। एरान्दे कुदासाई हितोचु एरान्दे कुदासाई, एउटा छान्नुहोस्। एरान्दे कुदासाई, एराबीमास भनेको छान्नु। अर्को खायोइमास भनेको त्यही कि त्यही नि कुनै बास्योमा जानु, समय समयमा त्यो ठाउँमा गइराख्नुलाई चाहिँ खायोइमास भन्छ। जस्तो स्कुलमा तपाईँ गइराख्नुहुन्छ, आइराख्नुहुन्छ, गाक्को नि खायोइमास, दाइ गएको नि खायोइमास भन्छ है त। कम्पनीमा काम गर्न जानु आउनुलाई चाहिँ फेरि चौकिन सिमास भन्छ है त। खाइस्यानी चौकिन सिमास, खाइस्यानी चौकिन सिमास हुन्छ। स्कुलतिर चाहिँ खायोइमास हुन्छ है त। त्यसपछि अर्को छ मेमो सिमास भनेको मेमो गर्नु है त। मेमो सिमास, कसैले केही सिकायो अथवा आफ्नो केही काम छ भने मेमो गर्छौँ नि हामी, त्यसलाई चाहिँ मेमो भन्छ, मेमो सिमास। त्यसपछि अर्को छ माजिमे भनेको इमान्दार, माजिमे, माजिमे भनेको इमान्दार। नेसिन भनेको एकदम लगनशील, नेसिन्नी गाम्बातेरु मेहनतका साथ, उत्साहका साथ एकदम मेहनत गर्दैछ, नेसिन्नी बेङ्क्योसितेरु, नेसिन्नी हताराइतेरु। अर्को एराई भनेको महान, एराई हितो महान मान्छे, एराई खाता महान व्यक्ति हैन। सो च्याउदो ई भनेको ठिक्क, च्याउदो ई भनेको ठिक्क है त, च्याउदो ई यसनै ठिक्क भयो भनेको। खेसिकी भनेको दृश्य, खेसिकी भनेको दृश्य, खेसिकी ई खेसिकी राम्रो दृश्य, वारुई खेसिकी नराम्रो दृश्य। अर्को चाहिँ बियोइन भनेको चाहिँ हेयर सलोन, त्यसलाई चाहिँ बियोइन भन्छ है त, बियोइन, बियोइन, बियोइन। अर्को दाई दोकोरो भनेको भान्सा कोठा, दाई दोकोरो भनेको भान्सा कोठा। केही केन भनेको अनुभव, केही केन भनेको अनुभव, केही केन भनेको अनुभव। चिखारा भनेको पावर, चिखारा भनेको पावर, चिखारा भनेको पावर। अर्को निङ्की भनेको पपुलर, निङ्की भनेको पपुलर। खाताची भनेको आकार, खाताची भनेको आकार है त। कस्तो खाताचीको रहेछ यो भन्छ नि, कस्तो आकारको रहेछ, सो खाताची भनेको आकार। इरो भनेको कलर, इरो भनेको कलर। आजी भनेको स्वाद, आजी भनेको स्वाद। गामु भनेको चुइगम, गामु भनेको चुइगम। सिनामोनो भनेको सामान, सिनामोनो भनेको सामान। नेदान भनेको मूल्य, नेदान भनेको मूल्य, नेदान भनेको मूल्य। क्युरियो भनेको स्यालेरी, क्युरियो भनेको स्यालेरी। बोनासु भनेको बोनस, बोनासु भनेको बोनस। गेमु भनेको गेमलाई चाहिँ गेमु भन्छ। त्यसपछि बानगुमी भनेको प्रोग्राम, बानगुमी, बानगुमी भनेको प्रोग्राम। दोरामा भनेको नाटक, दोरामा भनेको ड्रामा, नाटकलाई दोरामा भन्छ। त्यसपछि अर्को खासियु भनेको सिङ्गर, खासियु भनेको सिङ्गर, खासियु भनेको सिङ्गर। स्यौसेचु भनेको उपन्यास, स्यौसेचु हो योमिमास उपन्यास पढ्छु, स्यौसेचु भनेको उपन्यास। स्यौसेचु खा भनेको उपन्यास लेख्ने मान्छे, उपन्यासकार, स्यौसेचु खा। अनि मुसुको भनेको छोरा, मुसुको सान भनेको अरूको छोरा, मुसुमे भनेको छोरी, मुसुमे सान भनेको अरूको छोरी। जिबुन भनेको आफू, जिबुन भनेको आफू। स्यौराई भनेको फ्युचर, स्यौराई भनेको फ्युचर। सिबाराकु भनेको केही बेर। ताइतेई भनेको युजली प्राय भन्ने हुन्छ, ताइतेई, ताइतेई। सोरेनी भनेको त्यसैमा, सोरेदे भनेको त्यसैले। ओके, धेरै छैन, यति टक्क आफैले मजाले लेख्दै अनि दिनमा 10वटा भए पनि 15वटा भए पनि कण्ठ गर्दै फेरि हेर्दै गर्नुहोला। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.